सबैमा नमस्कार अनि स्वागत छ। साथीहरू, पुराना तथा अनुभवी भलिबल खेलाडी सञ्जु विक्रम शाहले गण्डकी प्रदेश भलिबल टिमको कप्तानी सम्हाल्ने भएको कुरा यहाँहरूलाई जानकारी नै छ। गण्डकी प्रदेश भलिबल सङ्घको शनिबार सम्पन्न बैठकले उनलाई कप्तानीको जिम्मेवारीमा मनोनयन गरेको हो। यसअघि टिमको कप्तानी सम्हालेका खुमप्रसाद पाण्डे हरि टाइगर कप भलिबल प्रतियोगिता सम्पन्न भए लगत्तै सन्यास लिएका थिए। उनले कप्तानीबाट सन्यास लिएसँगै सङ्घले सञ्जुलाई कप्तानीको जिम्मेवारी सुम्पिएको हो। यो कुरा सङ्घका महासचिव एवं अन्तर्राष्ट्रिय एबिसी भलिबल रेफ्री तहलसिंह थापा मगरले जानकारी दिनुभएको थियो। यसैबीचमा सञ्जुको कप्तानीमा गण्डकीले दुईवटा प्रतियोगिताहरू तत्काल खेल्नेछ, तत्कालै सहभागिता जनाउने भएको छ। बुटवलको सैना महिनामा यही माघ 25 गतेदेखि फागुन 3 गतेसम्म सञ्चालन भइरहेको छ, जसमा गण्डकी प्रदेशले भने अझै पनि खेलेको छैन, अब लगत्तै खेल्नेछ आज। दोस्रो सैना महिना दुधराक्षे कप र फागुन 10 गतेदेखि 14 गतेसम्म रोल्पामा आयोजना हुने प्रतियोगितामा गण्डकी प्रदेश भलिबल टिमले सहभागिता जनाउने भएको छ। दोस्रो सैना महिना दुधराक्षे कपमा सहभागिता जनाउने खेलाडीहरूको नाम पनि घोषणा भइसकेको थियो, यहाँहरूलाई धेरै जानकारी पनि छ। सञ्जु विक्रम शाहको कप्तानीमा मैदानमा उत्रिने टोलीमा हिमाल सुनारी, सुपेन्द्र परियार, विवश आले, इन्द्र विक, कुञ्जन शाही, राजन दर्लामी मगर, उमेश सेन्चुरी, सन्तोष विक, जीवन सुनार, विश्वास अधिकारी र अशोक श्रेष्ठ रहेका छन्। टोलीको मुख्य प्रशिक्षकमा रमेश केसी, सहायक प्रशिक्षकमा किरण गुरुङ, उनी पनि खेलाडी हुन् तर यसपटक भने प्रशिक्षकको भूमिकामा। त्यसैगरी व्यवस्थापकमा पूर्णबहादुर गुरुङ जापान रहनुभएको छ। दोस्रो सैनामिना दुधराक्षे कपमा गण्डकी प्रदेशले आफ्नो पहिलो खेल कोशी प्रदेशको सामना गर्दैछ। सञ्जु विक्रम शाहको कप्तानीमा गण्डकी प्रदेशले कस्तो खेल्ला त्यो भने हेर्न बाँकी छ। गण्डकी प्रदेशबाट खेल्ने नयाँ अनुहार बागलुङका सुपेन्द्र परियार, जसले सेटरको भूमिकामा विवश आलेलाई सहयोग गर्नेछन्। स्याङ्जाका उमेश सेन्चुरी पनि गण्डकीका लागि नयाँ खेलाडी नै हुन्। उनले एक दुईवटा गेम चाहिँ खेलेका छन् गण्डकी प्रदेशबाट। गण्डकी प्रदेशको यो टिमअप हेर्दा धेरै राम्रो बनेको छ। अझै मेरो विचारमा गण्डकी प्रदेशमा अझै बायाँ हाते स्पाइकरको आवश्यक छ। यसका लागि स्याङ्जाकै खेलाडी सन्जोग परियार पनि गण्डकी प्रदेशमा समेटिए धेरै राम्रो हुने थियो मेरो विचारमा। यहाँहरूलाई सन्जोग परियारको खेल कस्तो लाग्छ, गण्डकी प्रदेश भलिबलमा आवश्यक हो कि होइन, के लाग्छ कमेन्ट गर्ने गर्नुहोला है त। त्यस्तै बागलुङका सूर्य विक पनि गण्डकी प्रदेशका लागि महत्त्वपूर्ण खेलाडी रहेका छन् मेरो विचारमा। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।